nepalnews.com. News from Nepal as it happens.
आज मिति 2067 साल चैत्र 20 गते चैत्र कृष्ण औँसी तिथि तदनुसार अप्रिल 3 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले कांग्रेस र माओवादीलाई पन्छाए संविधान असम्भव, भारत विश्व च्याम्पियन, राजीनामा दिएर हिँडेका अर्थसचिव मामा घरमा भेटिए, एमालेमै पूरकको विरोध लगायत अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। कांग्रेस र मधेसवादीलाई पन्छाए संविधान असम्भव शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले नयाँ संविधान निर्माणका लागि नेपाली कांग्रेस र मधेसवादी दललाई पनि साथ लिनुपर्ने बताएका छन्। एकीकृत माओवादी, कांग्रेस, एमाले र मधेसवादी चार शक्तिको सहमति बिना संविधान जारी गरिए कार्यान्वयन हुन सक्दैन। रिपोर्टर्स क्लबको 13औं वार्षिकोत्सवका अवसरमा राष्ट्रपति भवनमा शनिबार आयोजित कार्यक्रममा सम्बोधन गर्दै राष्ट्रपति यादवले भने। राष्ट्रपतिले 2/3 बहुमतको प्राविधिक संविधानले समस्या समाधान नगर्ने बताउँदै आफू सर्वस्वीकार्य संविधानका पक्षमा रहेको पनि स्पष्ट पारे। उनले संघीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकासका लागि चार शक्तिको सहमतिमा नयाँ संविधानको घोषणा अपरिहार्य रहेको बताए भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा अदालतको निर्णय लत्याउँदै निर्वाचन, लाखौंको मताधिकार गुम्यो, घर बाहिर रहेका नागरिकको नामावली सङ्कलन भएन र बेवारिसे बम विस्फोट, 4 जनाको मृत्यु शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले महत्वका साथ छापेको छ। भारत विश्व च्याम्पियन शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, कप्तान महेन्द्र सिंह धोनीको प्रेरणादायी र गौतम गम्भीरको संयमपूर्ण पालीको मद्दतले भारत शनिबार श्रीलङ्कालाई 6 विकेटले हराएर विश्वकप क्रिकेट प्रतियोगिताको 10औं संस्करण जित्न सफल भएको छ। घरेलु मैदानमा फाइनल खेल्ने टिमले विश्वकप जितेको यो पहिलो पटक हो। भारतले विश्वकप जितेको यो दोस्रो पटक हो। सन् 1983मा कपिल देवको नेतृत्वमा भारतले पहिलो पटक विश्वकप क्रिकेट प्रतियोगिता ट्रफी चुमेको थियो। सन् 2003मा भारत फाइनलमा अस्ट्रेलियासँग हारेर उपविजेतामा चित्त बुझाउन बाध्य बनेको थियो। त्यसैगरी सन् 1996मा उपाधि जितेको श्रीलङ्का लगातार दोस्रो पटक उपाधि भिडन्तमा निराश बनेको छ भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा प्रचण्डको एजेन्डा प्रस्तुत, नेविसंघ अध्यक्ष पौडेलद्वारा राजीनामा, लामो संक्रमणकाल घातक र राष्ट्रपतिद्वारा सहमतिबाटै संविधान जारी गर्न आग्रह लगायत अन्य शीर्षकका समाचारहरू प्रकाशित गरेको छ। राजीनामा दिएर हिँडेका अर्थसचिव मामा घरमा भेटिए, भ्रष्टाचारले आत्तिएर राजीनामा दिए शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, भर्खर पदबाट राजीनामा दिएर चर्चामा आएका अर्थ मन्त्रालयका सचिव रामेश्वर खनाल मावली गाउँ पर्वतमा आएका छन्। राजीनामापछि सञ्चार माध्यमबाट समेत टाढा बसेर मुड फ्रेसका लागि भन्दै हिँडेका सचिव खनालले पहिलो पटक सार्वजनिक प्रतिक्रिया दिँदै दबावमा नभई भ्रष्टाचार र लोभ लालचबाट आत्तिएर राजीनामा दिनु परेको स्पष्टोक्ति समेत दिएका छन्। सचिव खनालले कसैको दबावमा परेर नभइकन भ्रष्टाचार नियन्त्रणको कार्य सफल हुन नसकेकोले राजीनामा दिएको बताए। भ्रष्टाचार नियन्त्रणको प्रयास गरे तर म आफै निरुत्साहित हुनु पर्यो। उनले भने, म पदमा बसेर केही गर्न नसक्ने भएपछि बरु राजीनामा गरेर अगाडि बढ्ने निर्णय गरे। अर्थमन्त्री भरतमोहन अधिकारीसँग कुनै दोष नभएको स्पष्ट पार्दै सचिव खनालले भ्रष्टाचार र लोभ लालचले आत्तिएर एक वर्ष अगाडिदेखि नै राजीनामा दिने तयारी गरे पनि अहिले आएर आफू विस्फोट भएको पनि बताए भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले एआईजी शाहीलाई स्पष्टीकरण शीर्षकको समाचारलाई पनि नेपाल समाचार पत्र दैनिकले प्रमुखता दिएर प्रकाशित गरेको छ। एमालेमै पूरकको विरोध शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, वाम समर्थित अर्थविद र अर्थ मन्त्रालयका कर्मचारी पूरक बजेटको अन्तिम तयारीमा जुटिरहेका बेला प्रधानमन्त्री झलनाथ खनालकै पार्टी एमालेमा यसको विरोध भएको छ। पूर्व अर्थमन्त्री एवं एमाले नेता सुरेन्द्र पाण्डेले यस वर्षको कार्यान्वयन गर्न नसकिने हुँदा पूरक बजेटको औचित्य नरहेको बताएका छन्। संसदमा छलफलका लागि 15 दिन पहिले बजेट पेश गर्नुपर्छ, पास भएपछि 35 दिन टेन्डर समय लाग्छ। असार 15 पछि बजेट निकासा गर्न पाइँदैन, पाण्डेले भने, त्यसैले पूरक बजेटको औचित्य छैन।
सबैतिरबाट विरोध भइरहँदा पनि माओवादी समर्थित अर्थविदहरू डिल्लीराज खनाल, श्रीराम पौडेल र दिपेन्द्र बहादुर छेत्री बजेट निर्माणमा व्यस्त छन्। यसअघि बाहिर बनेको बजेट अब मन्त्रालयमा भित्रिएको छ। सुरुदेखि नै बजेट निर्माणमा संलग्न राजस्व सचिव कृष्णहरि बास्कोटा र अर्थमन्त्री भरतमोहन अधिकारी पनि यसैमा जुटेका छन् भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा माओवादीमा आरोप प्रत्यारोप र बाहिरै बजेट बनेपछि राजीनामा दिए शीर्षकको समाचारलाई कान्तिपुर दैनिकले महत्वका साथ छापेको छ। मेरो कदम राष्ट्रको हितमा थियो तर जनतालाई बुझाउन सकिन शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, पूर्व राजा ज्ञानेन्द्र शाहले सत्ता हातमा लिन माघ 19 2061मा चालेको कदमको बचाउ गरेका छन्। देशको आवश्यकता अनुसार कदम चाले पनि त्यसको औचित्यबारे जनतालाई बुझाउन नसक्नु कमजोर भएको उनले बताएका छन् भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले राजीनामालाई राजनीतिक नबनाउन अर्थ सचिवको आग्रह शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाएको छ। टेन्ट मुनि माओवादी बैठक शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, आन्तरिक विवाद झेलिरहेको एकीकृत माओवादीका नेताहरू शनिबार राजधानीबाट 67 किलोमिटर पूर्व सिन्धुपाल्चोकको सुकुटे पुगे। सुनकोशीमा स्विमिङ गर्न होइन, शान्त वातावरणमा स्थायी समिति बैठक बस्न। सुनकोशी किनारमा रहेको इक्वेटर बीच रिसोर्ट पुगेका उनीहरूले रिसोर्टको टेन्ट गाडेर 8 घण्टा छलफल गरे। राजधानीको कोटेश्वर पेरिस डाँडा स्थित पार्टी मुख्यालयमा दैनिक आउने कार्यकर्ताको भिड छलेर आन्तरिक विवाद लगायत विषयमा छलफल गर्न उनीहरू शान्त वातावरण खोज्दै त्यहाँ पुगेका थिए भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले मन्त्रीले असहयोग ठानेपछि राजीनामा गरे शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाएको छ। व्यवसायी र सरकार वार्ता आज शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ, न्यूनतम पारिश्रमिक सम्बन्धी आधिकारिक ट्रेड युनियनहरूसँगको सम्झौता विवादास्पद बनेपछि नेपाल उद्योग वाणिज्य महासंघले आइतबार सरकारसँग वार्ता गर्दैछ। श्रम र भौतिक योजना मन्त्री टोपबहादुर रायमाझीले शुक्रबार असन्तुष्ट मजदुर समूहसँग वार्ता गरी सहमतिको वातावरण निर्माण गरेपछि महासंघ सरकारसँग वार्तामा बस्न राजी भएको हो। स्रोतका अनुसार रोजगारदाता परिषदको प्रतिनिधि र श्रम मन्त्रालय बीच आइतबार वार्ता गर्ने सहमति भएको छ भनी कारोबार दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले मेरा लागि संसद अवरुद्ध नगर्नुस् खनाल, मैले कसैको दबावमा राजीनामा दिएको होइन शीर्षकको समाचारलाई पनि मुख्य समाचार बनाएको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सारसंक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.